आदरणीय मण्डली परिवार, फेरि पनि यो असल दिनको निम्ति परमेश्वरलाई धन्यवाद। अँध्यारो रातबाट फेरि पनि हामीलाई उज्यालो दिनमा परिवर्तन गरिकन असल दिन दिनुभयो, त्यसको लागि परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। यहाँहरू सम्पूर्णलाई जयमसिह। आउनुहोस्, आजको वचनको खण्ड गर्नेछौँ, वचनको खण्डन गर्नेछौँ, वचनमा जानेछौँ। हामी जब चाहिँ एउटा मण्डलीको स्थापना गर्छौँ, मण्डली हामीले बनाउँदछौँ, मण्डली हामीमा हुँदछ अनि मण्डलीलाई हामीले जस्तो सुकै सङ्गति विभिन्न कुराहरूमा हामी जोडेका हुन्छौँ, तर हामीले बाइबललाई अध्ययन गर्नुपर्दछ। बाइबलले हामीलाई अध्ययन गराएका कुराहरूलाई हामीले जान्नुपर्दछ। बाइबलका विभिन्न कुराहरूलाई हामीले खण्डन गर्न सक्नुपर्दछ। अनि बल्ल हामीमा अगुवापन आउँदछ अनि परमेश्वरले हामीलाई दिनुभएको त्यो ज्ञान, शक्ति अनि हामीमा त्यो प्रकट हुनेछ भन्ने कुराहरूलाई हामीले विश्वास गर्नेछौँ। र त्योभन्दा पहिला त हामीले परमेश्वरको राज्यलाई बुझ्नु पर्यो, परमेश्वरको विषयमा खण्डन गरिएका कुराहरूलाई हेर्नु पर्यो, परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु पर्यो, परमेश्वरले हामीलाई सिकाउनु भएको वचनलाई पालना गर्नु पर्यो। मेरो प्रिय मित्रहरू, वचनको खण्डमा जानेछौँ, वचनलाई हेर्नेछौँ यहाँहरूको माझमा। आउनुहोस्, हाम्रो च्यानलमा नयाँ मित्रहरूले च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरूलाई प्रार्थनाको निम्ति प्रार्थना चाहिन्छ, निको चङ्गाइको निम्ति, तपाईँको कामको निम्ति, तपाईँलाई जुनसुकै विषयको निम्ति पनि प्रार्थना चाहिन्छ भने हामीलाई कमेन्ट गरिदिनु होला। र तपाईँहरू हरेक दिन बिहान बेलुका हाम्रो जुम सङ्गतिमा जोइन हुन चाहनुहुन्छ भने जुम सङ्गतिमा पनि तपाईँहरू जोडिनुहोस्, ताकि परमेश्वरको महिमा होस्। जुम सङ्गतिमा जोडिनलाई तपाईँले फेसबुकमा यादव राजगुरु, त्यसै गरी सुभाष पौडेल दुईवटा आइडी लगायत मलाई पनि फेसबुकमा अमरनाथ भनेर सर्च गर्नुभयो भने तपाईँले हामीलाई फलो गर्नुहोला। हामी तपाईँहरूलाई जोड्नेछौँ, ताकि जहाँ परमेश्वरको दासहरूद्वारा प्रभुको महिमा अनि प्रशंसा र उहाँको निगाहले तपाईँहरू सबैजनाले नियमित रूपमा परमेश्वरको आत्मिक वचन अनि खुराक पाउनुहुनेछ। हालेलुया। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ म यहाँहरूको माझमा लाग्न चाहन्छु। आजको वचनको शीर्षक छ, पुर्ण नम्रतामा आँसु बगाउँदै प्रभुको सेवा गर। पुर्ण नम्रतामा आँसु बगाउँदै प्रभुको सेवा गर भन्ने वचनको खण्ड शीर्षक यहाँहरूको माझमा राख्न चाहन्छु। हालेलुया। जब तपाईँ कुनै व्यक्तिको घरमा तपाईँ प्रार्थना अथवा बाइबल अध्ययन र सङ्गतिको लागि भेटघाट गर्न जानुहुन्छ, तपाईँ असल सङ्गतमा हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्दछौँ। ख्रिस्टमा भएका पहिलो विश्वासीहरूले पनि यही गरेका थिए। पुराना नयाँ सबैले आज यही गर्नुपर्दछ। हालेलुया। बाइबलले हामीलाई भन्दछ कि पावलले सार्वजनिक रूपमा र एउटा घरदेखि अर्को घर जाँदै सिकाएका थिए भन्ने कुरालाई हामीले स्पष्ट रूपमा पाउँदछौँ। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ हामी जानेछौँ। तिनीहरूले मन्दिरमा भेट गरे तापनि मण्डलीको हप्ताभरि घरमा भेट गर्थे र सेवाकाई गर्ने गर्थे भन्ने विषयलाई पनि हामीले यहाँहरूको माझमा हेर्नेछौँ। आउनुहोस्, पहिलो खण्डलाई हामीले यहाँहरूको माझमा हेर्न चाहन्छौँ। प्रेरितको पुस्तक 20 अध्यायको 22देखि, सरी, प्रेरितको पुस्तक 20 अध्यायको 18देखि 20 सम्म हेर्नेछौँ। वचनलाई अध्ययन गरौँ। पवित्र बाइबल तपाईँले निकाल्नुहोस्। परमेश्वरको राज्यमा हामी सबैले परमेश्वरको वचनलाई पालना गर्नुपर्दछ। आउनुहोस्, प्रेरितको पुस्तक 20 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, जब उनीहरू तिनी कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बीचमा कुन किसिमले बिताएँ सो तपाईँ जान्नुहुन्छ। जब लुकाले चाहिँ नि यस्तो पत्र लेखिदिनु भयो प्रेरितहरूका मण्डलीहरूलाई, जब लुकालाई दर्शन भइसके पछाडि प्रभु येशूको नाममा लुकालाई त्यो एउटा किसिमको दर्शन भयो। त्यो एउटा किसिमको दर्शन भइसके पछाडि लुकाले यस्तो अध्ययन गर्नुभयो, यस्तो वचन लेखिदिनु भयो कि, यस्तो प्रचार लेखिदिनु भयो कि जब म उनीहरू कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँका बीचमा कुन किसिमले बिताएँ सो तपाईँ जान्नुहुँदछ। आज संसारका मानिसहरूले भन्दछन् नि, मैले परमेश्वरमा सेवा गरेको 20 वर्ष भयो, खै मेरो विश्वासी सुध्रिएन। मैले परमेश्वरको सुसमाचार प्रचार गर्न थालेको खै आज 100 वर्ष भयो, 50 वर्ष भयो, 30 वर्ष भयो, मैले सुसमाचार सुनाएको मान्छेहरू किन आएन? तर तपाईँले रुँदै नम्रताले, धैर्यताले, दीनताले तपाईँले आँसु बगाउँदै प्रभुमा मात्रै भएर गर्नुभएको छ भने तपाईँको प्रार्थना, तपाईँको वचन, तपाईँको सुसमाचार सुन्ने मान्छेहरूले तपाईँप्रति पनि दया गर्नेछन् र त्यो दया गर्ने हृदय परमेश्वरले हालिदिनु हुनेछ।
हालेलुया। तपाईले सुसमाचार प्रचार गर्नुभएको छ, संगति जानुभएको छ, सबैलाई भेटघाट गर्नुभएको छ, सबैसँग म विश्वासी हो भन्नुभएको छ, परिचय विश्वासीको दिनुभएको छ, तपाईमा सुख शान्ति चैन खोज्नु भएको छ, संसारको पछि लागेर धेरै धन पैसाको आर्जनमा तपाई लाग्न खोज्नु भएको छ भने त्यो विषयले तपाईलाई कहिले पनि शान्ति दिँदैन। तपाई जब परमेश्वरमा मात्रै आँसु बगाउनुहोस्, प्रभुमा मात्रै आँसु बगाउनुहोस्, तपाईलाई परमेश्वरको राज्यमा त्यो फलदायी छ। आउनुहोस् 19 अध्यायलाई हेर्न चाहन्छु। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले परमप्रभुको सेवा गरेँ। आज लुकाले लेखेका छन्। आज परमेश्वरका असल दास लुका हुन्, आज परमेश्वरका असल सेवक लुका हुन्। लुकाले आज प्रेरितहरूका मण्डलीहरूलाई यस्तो वचन लेखिदिएका छन्, हैन? पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रहरूको परीक्षामा पनि यहुदीहरूले लुकालाई परीक्षा गरे, परमेश्वरबाट सताउन खोजे, परमेश्वरबाट टाढा भगाउन खोजे, परमेश्वरको राज्यमा अगाडि बढ्न दिएनन्। तर पनि लुकाले आँसु बगाउँदै नम्रतामा रोएर परमेश्वरकै सुसमाचार प्रचार गरे। अनि परमेश्वरकै सुसमाचार प्रचार गरिसके पछाडि परमेश्वरले लुकालाई यस्तो आशिष दिनुभएको छ। लुकाले आज बाइबलमा अधिकांश पदहरू लुकाले लेखेका छन्। बाइबलका अधिकांश वचनहरू करिब करिब लुकाले लेखेका छन्, हैन? मत्ती, मर्कुस, लुका, यूहन्ना, यो नयाँ करार पुरानो करार धेरै ठाउँमा चाहिँ नि आज लुकाले धेरै विषयवस्तुहरूका बीचमा लेखेका छन्। किनभने लुकासँग परमेश्वर बोल्नु भएको छ। लुकाले परमेश्वरसँग रोएर अन्तर्विन्ती प्रार्थना गर्थे। लुकाले परमेश्वरसँग रोएर परमेश्वरकै हजुरीमा रहन्थे। लुकाले परमेश्वरलाई मात्रै खोज्दथे। लुकाले कसैसँग झर्किँदैनथे। लुका कसैसँग रिसाउँदैनथे। लुकाले मात्र यति भन्दथे, प्रभु म तपाईँको सेवामा कति वर्ष काम गरेँ त्यो त तपाईँले जान्नु भएको छ, मैले त भनी साध्य छैन, मबाट घट्न सक्छ, मबाट बढ्न सक्छ। तर संसारका मानिसहरूले त परमेश्वरको वचन सुन्यो भने, दुईटा कुरा सुन्यो भने चारवटा कुरा थप्छ। किन भन्दा संसारको मानिसहरूले त प्रभु येशू ख्रीष्टलाई घृणा गरेको छ। त्यसैले आजको वचनले तपाईँलाई के सिकाउँदछ त, यो वचनले तपाईँलाई के दिँदछ त भन्ने कुरालाई अध्ययन गरौँ। 20लाई पढ्न चाहन्छु। तपाईँको लाभ हुने कुरा तपाईँका सामुन्ने घोषणा गर्नदेखि म घर घरमा सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ। आज प्रेरितहरूलाई लुकाले यस्तो लेखेका छन् है, तपाईँको लाभ हुने कुरा, प्रभु येशू तपाईँको लाभ हुने कुरा मात्र होइन, सुसमाचार सुन्ने व्यक्तिहरूलाई तपाईँलाई पनि लाभ हुने कुरा हो यो है। तपाईँलाई लाभ हुने कुरा तपाईँको सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईँलाई शिक्षा दिनदेखि म पछि हटिनँ। आज लुकाले प्रेरितहरूलाई लेखेका छन्, शिक्षा पनि दिइराखेका छन्, घोषणा गरिराखेका छन् कि प्रभु येशू भन्दा अरू छैन, परमेश्वर भन्दा अरू कोही छैन भनेर त्यहाँ चाहिँ प्रश्न पारिकन लेखेका छन् है। आज चाहिँ नि यस्तो मजाले त्यो लुकाले लेखेको वचनलाई आज हामीले अध्ययन गर्न पाएका छौँ। आउनुहोस् रोमीको पुस्तक 16 अध्यायलाई निकालौँ। रोमी 16 को 5लाई हेर्नेछौँ अनि त्यस पछाडि हामी चाहिँ नि अरू अन्य केही खण्डहरूलाई पनि हेर्नेछौँ। रोमी 16 को 5ले भन्दछ, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ, मेरा प्रिय एपिनितसलाई जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन् अभिवादन देऊ। अभिवादनको विषयमा म तपाईँलाई हिजो अस्ति पनि बोलेको थिएँ, किन भन्दा हरेक खण्डमा चाहिने वचनलाई हामीले जोड्नु पर्दछ। अभिवादन कहाँ दिने भन्ने कुराहरू थियो, अभिवादन कसलाई दिने भन्ने कुराहरू थियो अस्ति पनि, हैन? तर आज चाहिँ नि आजको वचनले कसलाई अभिवादन दियो भनेको छ त, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। तिनीहरूको घर घरमा भएको व्यक्ति व्यक्तिलाई। मण्डली भनेको तपाईँको शरीर हो, मण्डली भनेको तपाईँको श्रीमतीको शरीर हो, तपाईँको छोराको शरीर हो, तपाईँको छोरीको शरीर हो, तपाईँको श्रीमानको शरीर हो। मण्डली भनेको केवल मानिसको शरीर हो, तर चर्च मण्डली एउटै हो। हामी जहाँ धेरै भेला हुन्छौँ त्यहाँ हामी आत्मिक भोजन, आत्मिक वचन, आत्मिक जीवन, आत्मिक सहायता, आत्मिक सत्यताको खोजी गर्न धेरै मानिसहरू आपसमा बसेर एउटै शिक्षा लिने कारणले हामी त्यहाँ गएका छौँ, भेला भएका छौँ। तर त्यहाँ परमेश्वरलाई धेरै व्यक्तिहरूले आनन्द र शान्तिमा परिवर्तनको रूपमा आफू जानलाई परमेश्वरलाई पुकार्न सयौँ सङ्ख्यामा मानिसहरू भेला भएका हुन्छन्। अझ त्यो ठाउँमा तपाईँले नम्रताका साथ परमेश्वरलाई अभिवादन दिनुहोस्, यसले तपाईँलाई भलो गर्नेछ। हालेलुया।
आउनुहोस्, हामी जब मन्दिरमा भेट गरे तापनि मण्डलीले हप्ताभरि गरेका भेट गर्ने सबै सेवकाईहरूलाई के गर्दथे? त्यो उनीहरूले अभिवादन गर्दथे, सहायता गर्दथे, प्रेम गर्दथे, आत्मविश्वासमा गराउँदथे। यसैले आज यो वचनले हामीलाई स्पष्ट बताएको छ। हालेलुया। आउनुहोस्, पहिलो कोरिन्थीको पुस्तक 16:19 पनि यहाँहरूको माझमा अध्ययन गर्नेछु। 16:19 भन्दछ, एसियाका मण्डलीले तिमीहरूलाई अभिवादन पठाएका छन्। अकिलास र प्रिस्काले र तिनीहरूको घरमा भएका मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। आज तपाईँले जब आफूले रुँदै कराउँदै नम्रता दीनताले त्यो अभिवादन पाउनलाई परमेश्वरको राज्यमा काम गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँले पाउनुभएको आशिष, तपाईँले गर्नुभएको प्रार्थना अनि तपाईँले बगाउनु भएको त्यो रगत र पूर्ण नम्रतामा तपाईँले आँसु बगाउँदै प्रभुको सेवा गर्नुभएको कारणले आज तपाईँलाई त्यो अभिवादन मिलेको छ। आज तपाईँलाई त्यो अभिवादन मिलेको छ। आज तपाईँलाई परमेश्वरले तपाईँको आँसु रोक्नु भएको छ। आज तपाईँलाई आँसुको ठाउँमा हाँसो दिनुभएको छ, दुःखको ठाउँमा सुख दिनुभएको छ। मेरो प्रिय मित्रहरू, यसैले आज परमेश्वरले तपाईँलाई घरेलु सङ्गतिको बारेमा पनि धेरै कुराहरू सिकाउनु भएको हुन्छ। परमेश्वरको वचनलाई जब हामीले सिक्दछौँ अनि परमेश्वरको वचनले हामीलाई सिकाएका धेरै कुराहरूले हामीलाई आनन्द दिने गर्दछ। हालेलुया। आउनुहोस्, एउटा अर्को खण्डलाई हेर्नेछौँ अनि त्यस पछाडि हामी चाहिँ नि आजको वचनतर्फ जानेछौँ। कलस्सीको पुस्तक 4 अध्यायको 15 पदलाई यहाँहरूको माझमा अध्ययन गर्नेछु। लाउडिकियाका भाइहरू र नुप्फास र तिनका घरमा भएका मण्डलीहरूलाई मेरो अभिवादन देऊ। आज अभिवादन के रहेछ? नम्रताले कुरा काम गर्यो भने अभिवादन तपाईँले पाउनुहुनेछ। अभिवादन तपाईँमा त्यहाँ छ, परमेश्वरले त्यसरी दिनुभएको छ। अनि घरेलु सङ्गतिको पूर्ण रूपमा बाइबलीय सिद्धान्त यही हो। तपाईँले घरेलु सङ्गतिलाई जब अभिवादन दिनुहुन्छ, घरेलु सङ्गति गर्नलाई गाह्रो छ, घरेलु सङ्गतिको कुराहरू उठाउन गाह्रो छ, तर तपाईँ पूर्ण नम्रतामा आँसु बगाउँदै प्रभुको सेवा गर्नुभयो भने तपाईँले आशिष पाउनुहुनेछ, अभिवादन पाउनुहुनेछ। हालेलुया। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। आजको वचनले हामीलाई सहायता गरेको छ, मद्दत गरेको छ, सिकाएको छ। पूर्ण नम्रतामा आँसु बगाउँदै प्रभु तपाईँको सेवा गरेर हामीले त्यो सेवा गरे बापत अभिवादन पाएका छौँ। हालेलुया। धन्यवाद मेरो परमेश्वरलाई। सबैजना आउनुहोस्, आँखा बन्द गरौँ, एकसाथ प्रार्थना गरौँ। हालेलुया। प्रभु येशू, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छा जस्तो छ त्यो इच्छा पृथ्वीमा पुरा होस्। किनभने तपाईँ परमेश्वरले आज हामीलाई फेरि पनि पूर्ण नम्रतामा रुँदै आँसु बगाउँदै परमेश्वरमा सेवा गर। जुन वचनको शीर्षकलाई हामीले दिएका छौँ, जब मानिसले तपाईँको नाउँमा पूर्णतामा आशिषमा रोएर आँसु बगाउँदै नम्रतामा तपाईँको सेवा गर्छ, त्यो व्यक्तिलाई तपाईँले आज अभिवादन गर्नुभएको छ, अभिवादन पठाउनु भएको छ। हो मेरो परमेश्वर, आज त्यो अभिवादन हामीले पाएका छौँ, आज त्यो अभिवादन हामीले पाएका छौँ, आज त्यो अभिवादन तपाईँले हामीलाई दिनुभएको छ। मेरो परमेश्वर, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिलाई, प्रार्थना सुन्दै गर्नुभएको सबैको परिवारमा तपाईँले सहायता गर्नुहोस्। Hallelujah. In the name of Jesus Christ म प्रार्थना गर्दछु। रोगी बिरामीहरूले आफ्नो टाउकोहरूमा हात राखेर शिर निहुराएर प्रार्थना गर्नुहोस्, ताकि मेरो परमेश्वर यो समय शिरदेखि पाउसम्मका सबै रोगहरू शरीरका अङ्ग अङ्गमा, हड्डी हड्डी, गुदी गुदीमा, रगत रगतमा र नसा नसामा लुकेर बसेका सबै रोगहरूलाई येशूको नाउँमा इन्कार गर्दछु। प्रभु, यो वचनद्वारा, यो प्रार्थनाद्वारा, तपाईँको शक्तिद्वारा आजको यो समयमा सबै रोगीहरूलाई चङ्गाएको घोषणा गर्दछु। यस समय आँखाको कमजोरी येशूको नाउँमा हटिजा, दृष्टिविहीनहरूको आँखा येशूको नाउँमा खुलिजा, बहिराहरूको कान येशूको नाउँमा खुलिजा, लङ्गडाहरूको खुट्टा येशूको नाउँमा लागिजा। ओ प्रभु येशू मसीह, हात नलाग्ने ती हातहरूमा येशूको नाउँमा ती हातहरू खोल्नुहोस्, चलाउनुहोस्। मन मस्तिष्कका समस्याहरू, दिमागको बोधोपन, बालबच्चाहरूलाई पढाइ लेखाइमा आउने समस्याहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। Holy Spirit, in the name of Jesus Christ, ढाड कम्मरका रोगहरू, नसा च्यापिएका रोगहरू, किडनीका रोगहरू, पाइल्सका रोगहरू, जन्डिसका रोगहरू येशूको रगतद्वारा म धोइकन, शुद्धिकरण गरिकन सबै चिजमा नयाँ र ताजा बनाएको घोषणा गर्दछु। ओ मेरो परमेश्वर, जो जतिले प्रार्थना सुन्नुभयो हरेकलाई तपाईँ परमेश्वरले असल दिन दिनुभएको निम्ति धन्यवाद छ। सहायता गर्नुहोस् आजको दिनभरि काम कुरामा तपाईँले मद्दत गर्नुहोस् भन्दै आशिष माग्दछौँ येशूको नाउँमा, आमेन।